देउवा भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज दिल्ली जानुहुँदै भारतीय विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले देउवासँग आजै भेटवार्ता गर्दै। निर्वाचन आयोगले आजदेखि मतपत्र छपाई कार्य सुरु गर्ने, वैशाख तेस्रो सातासम्म छपाई प्रक्रिया सक्ने तयारी। कूटनैतिक सम्बन्ध बिग्रिएका राष्ट्रले आफ्नो मुलुकको मुद्रा रुबलमा भुक्तानी नगरे ग्यास आपूर्ति बन्द गरिदिने रुसको चेतावनी। ईयूको विभिन्न प्रतिबन्धका कारण रुबल इतिहासकै कमजोर अवस्थामा। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत आज मलेसिया र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुँदै कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको समूह विभाजनको ड्र आज। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने सद्भावना भ्रमणका लागि आज दिल्ली जाँदै हुनुहुन्छ। प्रधानमन्त्री देउवाको भ्रमण टोलीमा पत्नी डाक्टर आरजु देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भूषाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव पनि दिल्ली जाँदै हुनुहुन्छ। यस्तै निजी क्षेत्रका प्रतिनिधिहरू पनि प्रधानमन्त्रीको टोलीमा सहभागी हुँदैछन्। नेपाल वायु सेवा निगमको नियमित उडान मार्फत प्रधानमन्त्री दिउँसो 1 बजे दिल्ली जानुहुने भ्रमण तालिका छ। प्रधानमन्त्री देउवासँग द्विपक्षीय सम्बन्ध र सुरक्षा चासोबारे भारतीय विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले आजै भेटवार्ता गर्नुहुनेछ। दिल्लीस्थित नेपाली राजदूतावासले प्रधानमन्त्री देउवाको सम्मानमा साँझ डिनरको आयोजना गरेको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई मुलुकबीचको सम्बन्धलाई बलियो बनाउन मद्दत पुग्ने दुवै मुलुकका परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भोलि भेटवार्ता गर्दै हुनुहुन्छ। भोलि नै विभिन्न चारवटा परियोजनाको उद्घाटन तथा हस्तान्तरणको तयारी भएको छ। जनकपुर जयनगर रेल सेवा र सोलु कोरिडोर विद्युत प्रसारण लाइनको दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने कार्यक्रम छ। यस्तै भारतीय सहयोगमा निर्माण भएका 132वटा स्वास्थ्य चौकीको भवन हस्तान्तरण तथा भारत सरकारले चलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा प्रयोगको शुभारम्भ गर्ने तयारी भएको छ। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा त्यहाँका उद्योगी व्यवसायीसँग पनि भेट गर्नुहुनेछ। आइतबार बनारसको भ्रमण गरेर सोही दिन काठमाडौँ आउने भ्रमण तालिका रहेको छ।
चैत कृष्ण औँसीका अवसरमा काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइँदैछ। जात्राका अवसरमा नेपाली सेनाले काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। टुँडिखेलस्थित सैनिक मञ्चमा नेपाली सेनाले अश्वकला, मोटरसाइकल खेल लगायतका प्रदर्शनीको आयोजना समेत गरेको छ। नेपाली सेनाले आयोजना गर्ने विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहनेछ। परापूर्व कालदेखि उपत्यकाको बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख यातना दिने गरेको र सो राक्षसलाई घोडाको टापले कुल्चिएर मारेको किंवदन्ती अनुसार यो जात्रा मनाउन थालिएको छ। विभिन्न सांस्कृतिक कार्यक्रम गरी काठमाडौँ उपत्यकाका भक्तपुर, ललितपुरमा आज घोडे जात्रा मनाइन्छ। उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। किंवदन्ती अनुसार प्रत्येक वर्षको चैत शुक्ल प्रतिपदाबाट नयाँ वर्षको सुरुवात हुने विश्वासका अनुरूप चैत कृष्ण औँसीमा घोडा कुदाएर नयाँ वर्षलाई स्वागत गरिने प्रचलन छ। घोडा जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सरकारले सार्वजनिक बिदा दिएको छ।
सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेको कंग्रेसले टोलसम्मै निर्वाचन परिचालन समिति गठन प्रक्रिया सुरु गरेको छ। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बनेको केन्द्रीय निर्वाचन परिचालन समितिले सबै तहमा निर्वाचन परिचालन समिति गठन गर्न र सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित हुन निर्देशन दिएसँगै प्रक्रिया सुरु गरेको उपसभापति धनराज गुरुङले बताउनुभयो। केन्द्रीय कार्यसमितिले सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरे पनि पार्टीभित्र भने फरक मत कायमै छ। संस्था पनि यिनीहरूले अहिलेसम्म गठबन्धनसँगको चुनावी तालमेलको आवश्यकता नरहेको तर्क गर्दै आएको छ। निर्वाचन परिचालन समितिले भ्रातृ तथा शुभेच्छुक संस्थालाई निर्वाचन लक्षित अभियानमा परिचालित गर्ने तयारी गरेको छ। आवश्यकताको आधारमा चुनावी समीकरण हुने भन्दै उपसभापति गुरुङले वडा स्तरसम्म परिचालन हुने समितिले त्यहाँको अवस्था आवश्यकताका आधारमा अघि बढ्ने बताउनुभयो। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्किनु अघि तत्कालै प्रदेश, जिल्ला, प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, स्थानीय तह, वडा तह र टोलसम्म समितिहरू गठन गर्ने, भ्रातृ संस्थालाई सक्रिय बनाउने र मतदाता शिक्षा अभियान सञ्चालन गर्ने गरी तयारी अघि बढाउने उपसभापति गुरुङले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उपसभापति गुरुङले चुनावी समीकरणका कारण नेता कार्यकर्तामा परेको भ्रम बढ्ने मनमुटावलाई अन्त्य गर्ने बताउनुभयो।
स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आजदेखि मतपत्र छपाई गर्दैछ। हिजो प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया नेतृत्वको टोलीले जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई प्रक्रियाको निरीक्षण गरेसँगै आजबाट नमुना मतपत्र छाप्न सुरु गर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। स्थानीय तह निर्वाचनका लागि 1,77,33,723 जना मतदाता रहेका छन्। कुल मतदाताको 10% बढी 2 करोड मतपत्र छापिन लागेको हो। विगतका निर्वाचनमा मतदाताको 15% सम्म मतपत्र छापिँदै आएको थियो। निर्वाचनमा 23 प्रकारका मतपत्र छापिने आयोगले जनाएको छ। छपाई प्रक्रिया वैशाख 20 सम्म टुङ्ग्याइने आयोगको कार्यतालिका छ। सबैभन्दा बढी मतपत्र काठमाडौँमा हुने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। कूटनीतिक सम्बन्ध बिग्रिएका राष्ट्रले आफ्नो मुलुकको मुद्रा रुबलमा भुक्तानी नगरे ग्यास आपूर्ति बन्द गरिदिने रुसले चेतावनी दिएको छ। यो आबद्ध राष्ट्रलाई लक्षित गर्दै राष्ट्रपति भ्लादिमिर पुटिनले ग्यास आयातकर्ताले रुसी ब्याङ्कमा आजदेखि रुसी मुद्रा रुबलमा भुक्तानी गर्न निर्देशन जारी गर्नुभएको छ। रुसले कुनै पनि वस्तु सित्तैमा वा दान नगर्ने पुटिनको भनाइ छ। रुबलमा भुक्तानी नभए जारी सम्झौता रद्द गरिने रुसको चेतावनी छ। रुबलको खस्कदो मूल्यलाई उकास्न पुटिनले भुक्तानी रुबलमा गर्नुपर्ने शर्त अघि सारेको बीबीसीले उल्लेख गरेको छ। पश्चिमा मुलुकहरूको विभिन्न प्रतिबन्धका कारण रुबल इतिहासकै कमजोर स्थितिमा पुगेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। रुसको गाजप्रोम ब्याङ्कमा खाता खोलेर भुक्तानीकर्ता मुलुकले युरो वा डलर जम्मा गर्न सक्नेछन्। सो ब्याङ्कले डलर वा युरोलाई रुबलमा साटेर भुक्तानीको माध्यम बनाउने रुसले योजना अघि सारेको छ। युरोपियन युनियनले रुसबाट 40% ग्यास र 30% तेल आयात गर्छ।
युक्रेनको आणविक भट्टी केन्द्र चोर्नोबलबाट रुसी सेना बाहिरिएको केन्द्रका कर्मचारीले बताएका छन्। युक्रेनको राष्ट्रिय आणविक कम्पनी इनरगातमले केन्द्रमा रुसी सेना नरहेको दावी गरेको हो। रुसी सेनाको सानो समूह बेलारुसतर्फ गएको बीबीसीले जनाएको छ। अमेरिकाको रक्षा मन्त्रालयले पनि सो क्षेत्रमा रुसी सेनाको समूह बाहिरिएको पुष्टि गरेको छ। युक्रेनमा आक्रमणको सुरुवाती केही दिनमा नै चोर्नोबल आणविक भट्टी रुसी सेनाले नियन्त्रणमा लिएको थियो। रुसी सेनाले आणविक केन्द्रको अति संवेदनशील क्षेत्रमा केही खाल्डाहरू समेत खनेका थिए। केन्द्रको विकिरणबाट प्रभावित रुसी सेना उपचारका लागि बेलारुसतर्फ गएको आशंका गरिएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले भने रुसी सेनाको पछिल्लो गतिविधिबारे जानकारी प्राप्त नभएको जनाएको छ। रुसी सेनाले सो क्षेत्र छाडेपछि युक्रेनले सैनिक मिसन चोर्नोबलमा पठाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। काठमाडौँमा जारी त्रिदेशीय टी20 सिरिजमा आज मलेसिया र पपुवा न्युगिनी पीएनजी बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मध्याह्न 12:30 बजे मलेसिया र पीएनजी बीच प्रतिस्पर्धा हुन लागेको हो। हालसम्म खेलेका सबै खेल हारेको पीएनजी उपाधि होडबाट भने बाहिरिएको छ। मलेसियाले जारी सिजनमा पीएनजी माथि 8 रनको जित निकालेको थियो। मलेसियाले खेलेका दुई खेलमा एकमा हार र एकमा जित निकाल्दै तालिकाको दोस्रो स्थानमा छ। सिरिजको समूह चरण अन्तर्गत भोलि मलेसिया र नेपालबीच प्रतिस्पर्धा हुन्छ। नेपाल खेलेका सबै 3 खेलमा जित निकाल्दै तालिकाको शीर्ष स्थानमा छ।
कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको समूह विभाजन ड्र आज सार्वजनिक हुँदैछ। कतारको दोहामा एक कार्यक्रमका बीच समूह विभाजन गरिने फिफाले जनाएको छ। विश्वकपका लागि 29 राष्ट्र छनौट भइसकेका छन्। अब 3 राष्ट्र छनौट हुन बाँकी छ। फिफाले विश्वकपमा सहभागी हुने 32 राष्ट्रलाई वरीयता क्रममा राखेर ड्र सार्वजनिक गर्दैछ। कतार विश्वकप आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म सञ्चालन हुँदैछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधानमन्त्री देउवा भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज दिल्ली जानुहुँदै भारतीय विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले देउवासँग आजै भेटवार्ता गर्दै। निर्वाचन आयोगले आजदेखि मतपत्र छपाई कार्य सुरु गर्ने, वैशाख तेस्रो सातासम्म छपाई प्रक्रिया सक्ने तयारी। आफ्नो मुलुकको मुद्रा रुबलमा भुक्तानी नगरे ग्यास आपूर्ति बन्द गरिदिने EU सदस्य राष्ट्रलाई रुसको चेतावनी। EUको विभिन्न प्रतिबन्धका कारण रुबल इतिहासकै कमजोर अवस्थामा। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत आज मलेसिया र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुँदै कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको समूह विभाजनको ड्र आज सार्वजनिक हुने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।